यसबीचमा हामीले नेपाली काङ्ग्रेसले गरेका कामहरू, विगतमा गरेका कामहरू जुन चाहिँ ओझेलमा परेका थिए, हामीले प्रचार गरेनौँ, काम गरिहालेको छ, जनताले आफै बुझिहाल्छ भन्ने मानसिकतामा हामीले काम गऱ्यौँ, जसले गर्दा हाम्रा कामहरू त्यति हाइलाइट हुन सकेका थिएनन्। त्यसलाई पनि यो अभियानको दौरानमा हामीले चाहिँ जनताको बिचमा सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न सक्यौँ। त्यसले कतिपय भ्रमहरू हामीले चिर्न सफल भयौँ। त्यस्तै गरेर यो केपी शर्मा ओलीजीको नेतृत्वमा बनेको सरकारले जुन चाहिँ कोभिडको दौरानमा पनि ठुलो घोटाला, भ्रष्टाचार, जनता चाहिँ घरबाट निस्किन सक्ने अवस्थामा थिएनन्, रोजगारी गुमिएको थियो, धेरै ठुलो सङ्ख्यामा नागरिकहरू कोभिडबाट प्रभावित भएका थिए। त्यस्तो अवस्थामा पनि फाइदा उठाउने अवसरको रूपमा जसरी ओली सरकारले लियो र त्यसबाट यो कोभिड व्यवस्थापन सुस्त भयो र त्यसलाई कसरी नेपाली काङ्ग्रेस पार्टी आएपछि व्यापक रूपमा खोपलाई व्यापक बनाएर हामीले 75.7% पूर्ण खोप दिलाउन सरकार सफल भयो र जसमा 66.1%ले दोस्रो चरणको खोप पनि प्राप्त गर्न चाहिँ सफल भयो र देश जुन बन्दाबन्दीको अवस्थामा थियो त्यो पनि सुचारू रूपमा खुल्यो, स्कुल कलेजहरू खुले। यो चाहिँ नेपाली काङ्ग्रेसको सुझबुझपूर्ण र जिम्मेवारपूर्ण नेतृत्वले गर्दा हो। यो कुराहरू पनि हामी चाहिँ राख्न सफल भयौँ। त्यस्तै गरेर जुन संविधानलाई डिरेल गरेर ओलीजीले जुन बाटोमा देशलाई अग्रसर गराउनु भएको थियो त्यसलाई चाहिँ हामी ट्र्याकमा ल्यायौँ र संवैधानिक अधिकार, यो चाहिँ यो अधिकारको विभाजन, शक्तिको पृथकीकरणको सिद्धान्तको आधारमा जुन चलेको छ त्यसलाई फेरि आफआफ्नो ठाउँमा स्थापित गर्न चाहिँ हाम्रो पार्टीको नेतृत्वमा हामी सफल भएका कुराहरू पनि हामीले त्यहाँ राख्यौँ। त्यस्तै गरेर कसरी नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार आएपछि हिजो जुन चाहिँ ऋणको बोझमाथि बोझ बढेको थियो, ओलीजीको पालामा ऋण, वैदेशिक ऋण बढ्दै थियो, त्यस्तै गरेर चाहिँ भ्रष्टाचार व्यापक थियो, ती कुराहरू हामी रोक्न सफल भयौँ र जुन एमसीसीको सहयोग जुन अनिर्णित भएको थियो, अन्यल सिर्जना भएको थियो, अन्तर्राष्ट्रिय जगतमा हाम्रो साख गिरेको थियो, त्यसलाई पुनर्स्थापित गर्न कसरी हामी चाहिँ सफल भयौँ, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले राख्न सफल भयौँ। निर्वाचनको मुखमा छौँ, वैशाख 30 गते निर्वाचन हुँदैछ। अब यद्यपि यो टिकटको तय गर्न केही समय लागेको छ, प्राविधिक कठिनाइहरू छन् र गठबन्धन तालमेलका पनि कुराहरू छन्, ती टुङ्गो लगाउने कुराहरू चाहिँ जटिल नै छन्, किनभने यो तल्लो तहको यो राष्ट्रिय निर्वाचन जस्तो सहज केन्द्रीय नेताहरू बसेर सीमित सङ्ख्याको यो संसद सङ्ख्या बाँडफाँड गरे जस्तो होइन। त्यसो हुनाले केही समय लागेको छ, तर त्यसको पनि चाँडै नै कहाँ कहाँ कसरी हामीले तालमेल गऱ्यौँ भन्ने कुरा पनि चाँडै यहाँहरूले थाहा पाउनुहुनेछ। यसमा चाहिँ खास गरेर हामीले केन्द्रीय समितिले निर्णय गरेको छ, जसमा स्थानीय परिस्थिति र आवश्यकता अनुसार हामीले तालमेल गर्ने, गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने भन्ने कुरा नै हो। त्यसकै आधारमा कहाँ आवश्यक छ, कहाँ कति आवश्यक छ, के आवश्यक छ, त्यसको निर्णय विभिन्न तहको संरचनालाई जुन पार्टीले हाम्रो विधानले अधिकार दिएको छ त्यो अनुसार नै सम्पन्न हुन्छ। केही दिन यहाँहरूले यो थाहा पाउनुको लागि धैर्यता गर्नुहोला।